Everyone, good morning. म चाहिँ भर्खरै उठेर है, अब हिजो ढिलो आएको नि त, अनि आज भर्खरै उठेँ। सबैतिर धुलै धुलो धुलै धुलो, यति धेरै काम छ। अब म डे स्टार्ट गर्न गइरहेको छु। पहिला म रेडी हुन्छु होइन, अनि त्यसपछि मैले चाहिँ के भन्नु लगेको थिएँ भन्दाखेरि होइन, तपाईँहरूलाई म एकछिनपछि देखाउँछु भन्ने सोचिरहेको थिएँ है। तर मैले के सोचेँ भन्दाखेरि होइन, मैले आज किन कुर्ता लगाएको भन्दाखेरि यस्तो भयो, मेरो होइन वार्डरोबभरि कुर्तै कुर्ता कुर्तै कुर्ता छ। दसैँ आयो कुर्ता किन, तिज आयो कुर्ता किन, तिहार आयो कुर्ता किन, अनि एकचोटिबाट अर्कोचोटि लगाएको छैन होइन। अब मैले के सोचेको छु भन्दाखेरि घर बस्दाखेरि म त्यही कुर्ताहरूको युज गर्छु भनेर आजदेखि मैले कुर्ता लाउनु स्टार्ट गरेको छु होइन। यो कुर्ता चाहिँ मलाई मेरो वार्डरोबभरि कुर्तै कुर्ता छ, बट के छ प्रब्लम भन्दाखेरि चाहिँ मलाई कुनै ठिक हुँदैन। अब पहिले मैले सबै खोल्नुपर्छ अनि मात्र मैले लाउनु खोल्नु। यो पनि मैले के साउनको बेला हो, साउनको बेलाको किनेको होइन, साउनको बेला त्यो मन्दिर जानको लागि किनेको होइन। म जेमा पनि कुर्ता किनिहाल्ने हो क्या, तर लाउन चाहिँ एकचोटि भयो, अर्कोचोटि चाहिँ लाउँदिनँ, त्यो छुट्टै कुरा हो है। अनि त्यसपछि अनि के भन्दै थिएँ म, अनि साउनमा अनि यो पनि मैले खोलेकै हो, मलाई ठिकै हुँदैन पहिलाको कुर्ताहरू। अब म रेडी हुन्छु। सर चाहिँ गइसक्नु भएको छ अफिस, कसको फोन आइसक्यो, अनि अहिले एकछिनमा फोन गरेर आउनु, खाना खाना चाहिँ भन्छु भन्ने सोचिरहेको। खाना होइन, सुरुमा त फर्स्टमा त ब्रेकफास्टै गर्नु पऱ्यो नि, ब्रेकफास्टै भएको छैन हाम्रो, 9 बज्न लागिसक्यो। आज हिजो बाइकमा गएको नि त, पुरै थाकेर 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 केही थिएन, अनि त्यही भएर चाहिँ मलाई आउँदैन त ब्लेन्डरले टिक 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 गर्नु, यत्तिकै हुनुहुन्छ। रेडी भएँ है, यत्तिकै कान्ति लाउनु बिर्सेछ अहिले। सुरुमा चाहिँ म के खान्छु भन्दाखेरि चाहिँ सुरुमा चाहिँ आलसको धुलो गडाएर मम्मीले पठाइदिइसकेको थिएँ, मतलब मम्मी, मेरो मम्मीले पठाइदिइसकेको थियो त्यो आलसको धुलो। अनि पानी थोरै, पहिला पानी खान्छु, मलाई कस्तो प्यास मतलब धेरै दिएको थियो। मलाई क्या यो बनाउन पनि होइन कस्तो अवार्ड लागिरहेको छ। म त्यो छिट्टै एक्सप्रेसिभ छुइनँ, अनि मलाई त्यो धेरै बोल्ने मान्छे पनि खासै ठिक लाग्दैन होइन। मलाई चाहिँ जसले बोले पनि टु the point बोलोस् जस्तो लाग्छ है। अनि त्यो हिजो अब मैले त हिजोदेखि चाहिँ स्टार्ट गरेको होइन, अस्तिदेखि चाहिँ स्टार्ट गरेको है। अनि त्यसपछि मलाई के लाग्छ भन्दाखेरि चाहिँ होइन, मान्छेहरूले कसरी यसरी क्यामेरा अन गरेर बोल्न सक्छौँ जस्तो लाग्यो सुरुमा। अनि फेरि मैले सेकेन्ड दिनमा चाहिँ स्टार्ट गरेँ। अनि के सोचेर भन्दाखेरि चाहिँ मलाई कसले चिन्छ, मलाई उनीहरूलाई के थाहा त म को हो भनेर बनाउँछु भनेर। तर अब म यता बनाउँछु, मलाई अप्ठ्यारो लाग्ला जस्तो लाग्छ। बोल्ने मतलब अलिक चिनिरहेको मान्छेको अगाडि त म मजाले बोल्न सक्छु होइन, मलाई त्यस्तो लाग्दैन। तर जो नयाँ मान्छे हुन्छ नि तिनीहरूको मतलब उहाँहरूको अगाडि चाहिँ मलाई बोल्न अप्ठ्यारो हुन्छ क्या। अझ त्यसो इलामको काउली मिठो रे नि त, हिजो हामीले काउली लिएर आएको छौँ होइन, आज यही खानुपर्छ। फ्रिजमा पनि नहालेको क्या, फ्रेस खाउँ भनेर। अब हेरौँ, पहिला म टेस्ट गर्छु अनि मात्र भन्छु, मलाई थाहा छैन है उहाँले भन्नुभएको है मिठो भनेर चाहिँ। काउली अनि हामीले इस्कुस पनि ल्याएको, इस्कुसको मुन्टा चाहिँ ओइलाइसक्यो। हिजो बेलुका केही गर्नु सकिएन, सुतिहाल्यौँ। अनि फ्रिजमा पनि राख्नु मन लागेन, त्यो के लाउनै सकिनँ, मलाई कस्तो अप्ठ्यारो लाग्छ फ्रिजमा राखेको सागहरू के लाउनु। अनि त्यो चाहिँ हामीले लिएर आएछौँ। इस्कुसको मुन्टा अनि अब काउली, यसलाई मैले निकालिदिएँ पत्ता।
हाम्रो ब्रेकफास्ट रेडी छ। सर आउनु भएको छैन। मलाई एक्लै खान कहिले पनि मन लाग्दैन, त्यसैले म वेटमा छु। मलाई बरु म 12-1 बजीसम्म भोकै बस्छु होइन, तर मलाई एक्लै खान चाहिँ मन लाग्दैन कि। यहाँ चाहिँ हाम्रो सर आइपुग्नु भयो।
यस्तै हो।
मेला लागेछ अरे नि त बडरे भन्ने ठाउँमा।
बडरे?
अँ।
बडरे भनेर त हाम्रो मामा भयो त यार।
होइन, साँच्चै भनेको।
कहाँको बडरे हो?
यता हेर्नु त।
नमस्ते, म चाहिँ गाई।
छि।
गाई कि के भन्छ त्यो गीतमा?
भन्दैन, म चाहिँ गाई चाहिँ।
ए नमस्ते लाली, लाली हाम्रो गाई।
गाई हो।
नमस्ते, म चाहिँ यहाँको
के?
मान्छे, पुरुष।
Oh my God! यस्तो मेकअप गरेर बसेको पनि केही भन्नुहुन्न यार। घरको काम गर्दा गर्दा म काली भइसकेँ। यो चाहिँ हामीले हिजो बनाएको है, खोइ देखेन नि त।
यो चाहिँ स्याउ।
यो चाहिँ स्याउ, स्याउ खाँदै हुनुहुन्छ। अङ्कलले हामीलाई जेरी ल्याइदिनु भएको। मेला लागेको थियो नि त इटरीमा, एक महिना लागेको छ। हामी त गएकै छैनौँ। आज मलाई मेला जानु मन लागेको छ।
भर्खर सुन्दैछु।
अङ्कलले भन्नुभएको एक महिना लागेको थियो अरे। जेरी ल्याइदिइसकेको छ। आज म मेला जान्छु अब।
थाहै छैन।
माया हुन्छ होला नि त, हेरी हेरी पनि माया हुन्छ होला। सँगसँगै म हिँड्थेँ, तर हिँड्ने पनि लाज लाग्छ।
सर हिँड्नु भएको 11:30 बजे। हामीले खाना खायौँ, हात चुट्दा चुट्दै म आइहाल्छु तिमीलाई लिन भनेर निस्किनु भएको है। अहिलेसम्म आइपुग्नु भएको छैन होइन। कति बजे? 1, 1:30 भइसक्यो, अझै आइपुग्नु भएको छैन। अब म चाहिँ नजानु, मलाई मेला जानु मन लागेको छ।
वडाको कम्प्लेन आयो क्या,
अब म रेडी भइसकेँ होइन। अब चाहिँ म पहिला अफिस जान्छु उहाँसँग, अनि त्यसपछि उहाँलाई लिएर मेला जान्छु। आज इटरीमा एक महिना मेला लागेको रहेछ है, हामीलाई थाहै भएन, हामी बाहिर बाहिर थियौँ नि त, अनि थाहा नै भएन। अनि आज चाहिँ लास्ट डे इटरी मेलाको, अनि आज लास्ट डे नै भनेको थियो होइन अङ्कलले। आज बिहान अङ्कलले जेरी ल्याइदिइसकेको थियो नि त, अनि त्यतिखेर थाहा भयो। अनि अब म जान्छु आज। हामी चाहिँ बाहिर जान लागेको थियौँ होइन, म रेडी भएर आइसकेँ। उहाँको मेकअपै सकेको छैन। सर, किन यति ढिलो? गर्ल्सहरूले कहिले ढिलो गर्छ नि त, तपाईँ किन यति ढिलो?
ज्वाइँ नि त म अनि।
ज्वाइँ, यहाँ त ज्वाइँ होइन नि, यहाँ त श्रीमानज्यू।
पति बाबु।
त्यस्तो चाहिँ भन्दैन, बाबु साहेब चाहिँ म भन्न सक्दिनँ नि फेरि।
कोही बुढा
त्यो त मलाई क्रिन्ज लाग्छ।
कोही बुढा श्रीमान है त्यो।
श्रीमानज्यू, के अब हामी जान सक्छौँ? अब हामी अफिस हिँडेको, बाई बाई। अफिस आएर यस्तो कस्तो हुनुहुन्छ सर?
म जिम जानु पर्यो यार अब।
किन यतिको फिट हुनुहुन्छ त?
खालि भिडियो। यो भ्लगरले काम पाएन है, त्यतिखेर पनि भिडियो गरेर हुन्छ।
यो मेरो अफिसको एउटा सिसा फुटेछ।
हँ?
अफिसको सिसा बनाउनु।
सिसा?
इम्प्लोइ।
सिसा त यहीँ छ, मुलाले यो ल्याइदियो भनेको खै।
अब हामी खाना खान लागेको। अब त्यो छोडिदिउँ न, नेपाल डायरी सेलिङबाट खाना खानु।
त्यही त, 71 हुनुपर्छ भन्छु।
सुन्नु न, नेपाल डायरी सेलिङको चम्चा बनाएर हामी खाना खानु गइरहेको।
बेइज्जत गर्दैछ।
इज्जत गरेन, मार्केटिङ। अर्को दिउँ न त, अर्को छैन, चेकबाट खाइदिन्छु। त्यो राख्नु पर्यो। किन तपाईँ नगइकन अरूलाई दिँदैन त्यो पैसा? ल, यो साइडबाट खानु। यसमा सबै पर्छ नि त। तपाईँ एउटा कुरा डिसाइड गर्नु, म इम्प्लोइ हो कि ओनर हो? भन्नु न, भन्नु न बेबी, छिटो भन्नु न।
71,000 छ, खालि 69 भन्छ नि।
सुन्नु न, म इम्प्लोइ हो कि ओनर?
भाइहरूले भनेर जानुहुन्छ। हामी हिँडेको चाहिँ कहाँ चाहिँ भन्नु नि त।
खै कहाँ हो?
कहाँ चाहिँ तपाईँलाई थाहा होला नि त। मेसिन लिन हिँडेको कि मेला हिँडेको त?
मेसिन? कुन machine?
Weight machine.
Resoling machine?
Resoling machine होइन के, वेट मेसिन। कालो कालो कालो, यति काली त म थिइनँ त है, कति काली भएको छु। अब भोलि घरबाट निस्किनु। हामी चाहिँ उखुको जुस खान आएका छौँ। Thank you. कति ढिलो। हामी चाहिँ मेला जाँदैछौँ। 5:30 हुन लागेको, हामी मेला जाँदैछौँ। मेलामा के के रहेछ म तपाईँलाई भन्छु है। मेला आएको छौँ है। ठुलो मान्छेले खेल्ने कि त्यही रहेछ। साह्रै ठुलो मान्छे खेल्छ। आइसक्रिम, म्यागी, पानीपुरी, चटपटे। म कानको किन्ने।
किन?
बर्गर खाने।
के खान्छ? एउटा यो खायो नि, एउटा यो खायो। खान्न खान्न भने नि।
सर, कस्तो भयो मेला?
धेरै रमाइलो। झुला खेलेर
के के रहेछ?
आइसक्रिम खायौँ, झुला खेल्यौँ, पानीपुरी खायौँ, अनि त्यो अर्को के बर्गर चाहिँ खाने भने अगाडि अनि खाइएन।
त्यस्तो तर खानु मन लागेछ?
छैन, छैन।
भन्नु मात्र, म बाहिर लगेर खुवाउँला।
बाहिर यो चाहिँ हामी भित्र हिँड्दै छैनौँ।
यहाँबाट बाहिर चाहिँ मलाई यहाँ खासै राम्रो लागेन।
राम्रो लाग्यो?
त्यही भएर के भन्न चाहनुहुन्छ तपाईँ?
म केही भन्न चाहन्न, अहिलेलाई ठिक छ भन्न चाहन्छु।
अहिले हुन त होइन, जुन खाइने अनहेल्दी हो, उही बाहिर खाइने अनहेल्दी हो, यहाँ खाइने अनहेल्दी हो, बट आफैलाई चित्त नबुझी नबुझी खानु हुँदैन।
डढेर हैरान भइसक्यो। अब म सेफ्टीमा ध्यान दिन्छु।
ओके।
एउटा यो हातको बाहुला किन्छु।
बाहुला? बाहुला कसरी किन्नु? हेलो गाइस, अब हामी घर आइपुग्यौँ। हामी होइन, म, उहाँले मलाई छोडेर जानुभयो, घरमा छोडेर जानुभयो। म खाना पकाउँछु। हेलो एभ्रिवान, म चाहिँ एकछिन वाक गर्दैछु खाना खाएपछि। आज अरू केही गरिनँ मैले। आज लुगा धोएँ, यति धेरै लुगा थियो नि त, त्यो लुगा धोएँ। अनि त्यसपछि अहिले खाना खाइसक्यौँ हामीले। हामी मेला गएको है, खानेकुरा र खेल्ने कुरा बाहेक केही पनि थिएन। खानेकुरा चाहिँ बरु जे भने त्यही थियो, बर्गरदेखि पानीपुरी, मोमो, चाउमिन, आइसक्रिमदेखि लिएर सबै थोक थियो, तर अरू थोक केही पनि थिएन। खेल्ने कुरा पनि थियो है, तर हामी खेल्ने कुरा के गर्नु। अहिले अब गुड नाइट, अब हामी सुत्छौँ एकछिन वाक गरेर।